नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आजको चाहिँ टपिक के रहेको छ भनेर विषयमा तपाईँलाई थाहा नै भइसक्यो होला होइन, थम्बनेल हेरेर पनि। आजको विषय चाहिँ वर्क पर्मिट कसरी चेक गर्ने वा कम्पनीको डिटेलहरू कसरी थाहा पाउने। यदि तपाईँहरू नेपाल लगायत कुनै पनि गल्फ कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ रेन्डमली एप्लाई गर्नुहुन्छ, तपाईँ कम्पनीको बारेमा केही थाहा हुँदैन होइन। र तपाईँलाई आज चाहिँ म आफूले घर बसी बसी होइन, कसरी चाहिँ वर्क पर्मिट चेक गर्ने, कसरी कम्पनीको डिटेल चेक गर्ने होइन, र कम्पनीमा कति दिन काम हुन्छ होइन, कम्पनीको लोकेसन कस्तो हुन्छ भन्ने विषयमा तपाईँले मजाले सिकाउने छु। यदि तपाईँहरू पनि क्रोएसियाको लागि एप्लाई गर्दै हुन्छ, अब क्रोएसियाको वर्क पर्मिट आइसकेको छ र आउँदो दिनहरूमा सायद तपाईँले एप्लाई गर्नुभएको हो भने चाहिँ तपाईँको पक्कै पनि वर्क पर्मिट आउन सक्छ होइन। सो त्यसै कारणमा चाहिँ आजभोलि फ्रडहरू धेरै भइरहेको छ, स्क्याम धेरै भइरहेको छ होइन। सो तपाईँले चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यदि क्रोएसियाको लागि एप्लाई गर्दै हुनुहुन्छ तपाईँले आफूले होइन, आफूले घर बसी बसी आफ्नो कम्पनी चेक गर्न सक्नुहुन्छ, आफ्नो वर्क पर्मिट चेक गर्न सक्नुहुन्छ होइन, डाइरेक्ट कम्पनीसँग पनि तपाईँ कुरा गर्न सक्नुहुनेछ। सो यसको विषयमा म तपाईँलाई सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको each and every update STS भ्लगबाट सधैँभरि पाउनुहुनेछ। सो क्रोएसियाको लागि केही परे होइन, तपाईँको यदि भिसा लागेको छ भने भिसा चेक गर्न सक्नुहुन्छ, आफ्नो भिसा लागेको जेन्युन हो कि फेक हो होइन, र वर्क पर्मिट जेन्युन हो कि फेक हो, सबै कुरा चाहिँ म यो भिडियोमा बताउनेछु। र भिडियो अन्तिमसम्म हेर्नु होला, अलिकति पनि स्किप गर्नुभयो भने तपाईँले मिस गर्नुहुनेछ, तपाईँहरू धेरै कन्फ्युजमा हुनुहुन्छ। सो त्यसै गरी भिडियो चाहिँ स्किप नगरिकन मजाले हेर्नु होला। यदि तपाईँहरूसँग वर्क पर्मिट आएको छ, तपाईँको वर्क पर्मिट जेन्युन हो कि फेक हो होइन, त्यो मजाले आफैले पनि चेक गर्न सक्नुहुन्छ। सो भिडियो ढिला नगरिकन म सुरु गर्नेछु। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने भिडियोमा रहेको चाहिँ लाइक र तपाईँले एप्लाई गरे कति भयो होइन, वा तपाईँको वर्क पर्मिट चाहिँ फेक हो कि ओरिजिनल हो चेक गरेर बताउन नबिर्सिनु होला। र मैले भने जसरी नै तपाईँले चेक गर्नुभयो भने पनि तपाईँले मजाले आफ्नै बसी बसी कसैलाई बिना पैसा, एक रुपियाँ पैसा इन्भेस्ट नगरिकन, पैसा खर्च नगरिकन तपाईँले मजाले चेक गर्न सक्नुहुनेछ। सो आज रहेको छ मसँग एउटा रेन्डमली एउटा कम्पनीको वर्क पर्मिट आएको छ र मसँग एउटा पिसी छ होइन। सो म तपाईँलाई चाहिँ स्क्रिनमा सेयर गरेर तपाईँलाई देखाउने छु होइन, स्क्रिन रेकर्ड गरेर तपाईँलाई देखाउने छु कसरी चाहिँ हामीले चेक गर्न सकिन्छ त हाम्रो वर्क पर्मिट भन्ने विषयमा। सो तपाईँहरूले चाहिँ जस्तो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा एक्स्ट्रा मोबाइल राख्नु होला होइन, मोबाइल या ल्यापटप जे जे छ तपाईँसँग त्यो राख्न सक्नुहुनेछ होइन। सो त्यसै गरी म स्क्रिनमा तपाईँलाई राखिदिनेछु कसरी चेक गर्ने भन्ने विषयमा होइन। फर्स्ट अफ अल तपाईँले कुनै पनि गुगल क्रोम या गुगल खोलेर चेक गर्न सक्नुहुनेछ होइन। म ऱ्यान्डमली एउटा कुनै पनि कम्पनीको होइन, तपाईँले कहाँबाट चेक गर्ने, कसरी चेक गर्ने भन्ने विषयमा तपाईँलाई थोरै देखाइदिन्छु होइन। सो त्यसै गरी तपाईँले चेक गर्नुभयो भने त्यहाँ भने जसरी नै तपाईँसँग कम्पनीको डिटेल पनि हुनेछ र कम्पनीको इच एन्ड एभ्रिथिङ, कम्पनीको लोकेसन लगायत कम्पनीको ओआइबी नम्बर, कम्पनीको ट्याक्स नम्बर सबै चेक गर्न सक्नुहुनेछ। सो म आज चाहिँ ऱ्यान्डमली कुनै पनि कम्पनीको होइन, कम्पनीहरू धेरै छन् होइन। सो त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने फर्स्ट अफ अल तपाईँसँग वर्क पर्मिट हुन्छ होइन, यस्तो वर्क पर्मिट हुन्छ होइन। सो त्यसमा चाहिँ ओआइबी नम्बर चेक गर्नु होला। फर्स्ट अफ अल पुलिसको जुन पुलिस स्टेसनबाट चाहिँ हरेक लगायत हाम्रो जस्तै जिल्ला जिल्ला हुन्छ नि, त्यस्तैको एउटा एउटा जिल्लाबाट एउटा वर्क पर्मिट इस्यु गर्छ, एउटा भन्नाले त्यो एरियाको सबै वर्क पर्मिट इस्यु हुन्छ होइन। So first of all first OIB number हुन्छ तिनवटा होइन। तिनवटा भनेको एउटा चाहिँ जुन पुलिसले तपाईँलाई वर्क पर्मिट इस्यु गरेको त्यो ओआइबी नम्बर हुन्छ। सेकेन्ड थिङ भनेको तपाईँको आफ्नो, तपाईँको जुन चाहिँ तपाईँले एप्लाई गर्नुभएको तपाईँको चाहिँ ओआइबी नम्बर हुन्छ। थर्ड भनेको तपाईँको कम्पनीको ओआइबी नम्बर हुन्छ। सो यसमा चाहिँ धेरैजनाको कन्फ्युजन के हुन्छ भने होइन, कसै कसैको चाहिँ ओआइबी नम्बर एउटा मात्रै भइरहेको हुन्छ, जुन चाहिँ जहाँबाट इस्यु गरेको त्यहाँको मात्रै ओआइबी नम्बर भइरहेको हुन्छ होइन। सो त्यसमा चाहिँ अरू ओआइबी नम्बर तपाईँको या कम्पनीको ओआइबी नम्बर भएन भने चाहिँ यो चाहिँ फ्रड हो या फेक हो भन्ने सोचमा धेरैजनाले मलाई म्यासेज कमेन्ट गरिराख्नुहुन्छ होइन। सो नेसेसरी छैन कि तपाईँको ओआइबी नम्बर सो गर्न र कम्पनीको ओआइबी नम्बर सो गर्न नेसेसरी छैन होइन। फर्स्ट अफ अल जहाँबाट इस्यु गरेको त्यो त्यहाँको चाहिँ ओआइबी नम्बर ओरिजिनल हो या फेक हो भनेर तपाईँलाई जुन चाहिँ यहाँ म देखाउने छु होइन, त्यसै गरी तपाईँले पनि चेक गर्नुभयो भने तपाईँले मजाले आफ्नो वर्क पर्मिट चेक गर्न सक्नुहुन्छ। अर्को रहेको छ, यदि तपाईँलाई कन्फ्युज भयो होइन, यदि मेन पावर भयो या एजेन्सीमा डाउट भयो भने तपाईँले कम्पनीमा मेल या कल गरेर पनि, कल गर्न पोसिबल छैन होइन, पोसिबल त छ, धेरै पैसा लाग्न सक्छ। सो त्यसै गरी कम्पनीमा मेल गरेर चाहिँ तपाईँ कम्पनीको मेल आइडी इजिली फाउन्ड गर्न सक्नुहुनेछ। सो फर्स्ट अफ अल म स्टार्ट गर्नेछु होइन, कसरी चेक गर्ने भन्ने विषयमा होइन। तपाईँको गुगल या क्रोम केही पनि छ ओपन गर्नु होला होइन। म ऱ्यान्डमली चाहिँ एउटा कुनै पनि कम्पनीको चेक गरेर तपाईँलाई देखाउन चाहन्छु।
फर्स्ट अफ अल म एउटा यहाँ धेरै कम्पनीहरू छन् होइन, पिपो भनेको क्रोएसियाको भारादिन या चाकुबाजी एरियाको होइन, कुनै पनि एरियाको चाहिँ एउटा तपाईँलाई जुन तपाईँको वर्क पर्मिटमा होइन, वर्क पर्मिट एउटा चिज भन्न चाहन्छु फर्स्ट अफ अल होइन, तपाईँको वर्क पर्मिटमा चाहिँ तल लास्टमा चाहिँ होइन, देस्तो बिना भनेको ठाउँमा चाहिँ त्यहाँ तपाईँको तिनवटा नाम लेखेको हुन्छ होइन, त्यहाँ चाहिँ कम्पनीको डिटेलहरू पनि हुन्छ। फर्स्टमा नम्बर 1, नम्बर 2, नम्बर 3 हुन्छ। नम्बर 1मा तपाईँको नाम हुनेछ। सो सेकेन्ड नम्बरमा चाहिँ तपाईँको कम्पनीको डिटेल या तपाईँको कम्पनीको त्यो जुन सेकेन्ड नम्बरमा हुन्छ होइन, त्यो सेकेन्ड नम्बरको तपाईँले हान्नुभयो भने चाहिँ तपाईँले कम्पनीको डिटेल सबै देखाउँछ। सो त्यसै गरी म एउटा चाहिँ रेन्डमली मसँग एउटा वर्क पर्मिट छ, त्यसैको चेक गरेर देखाउनेछु। फर्स्ट अफ अल तपाईँले गुगल या क्रोम खोल्नु होला होइन। म एउटा ऱ्यान्डमली ओके त्यस्तो वान ओके म एउटा खोलेर देखाउँदैछु होइन। यो चाहिँ आज मैले यो भिडियो बनाएको होइन, सन्डेमा भएर यो आज क्लोज छ होइन। सो त्यसै गरी तपाईँलाई कुनै पनि जुनै दिन पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। ओके, म एउटा ओके एउटा पेज खोल्छु होइन। पेज खोलिसकेपछि तपाईँले यहीँको ल्याङ्ग्वेजमा बढी हुन्छ, तर अब तपाईँ इङ्ग्लिसमा बनाएर पनि हेर्न सक्नुहुनेछ। ओके, यो कम्पनी कहाँ छ होइन, यो कम्पनी कहाँ छ र लोकेसन कहाँ हो भन्ने विषयमा तपाईँले यहाँ चेक गर्न सक्नुहुनेछ। र तपाईँलाई केही पऱ्यो भने यहाँबाट पनि तपाईँले जुन स्क्रिनमा देखाए जसरी नै तपाईँले कम्पनीमा म्यासेज या मेल गर्न सक्नुहुन्छ गुगल थ्रु। सो त्योभन्दा इजी चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई मेल आइडी भेट्नुभयो भने चाहिँ तपाईँलाई इजी हुनेछ। सो त्यसै गरी म तपाईँलाई मजाले बुझ्ने गरी देखाइदिन्छु। जुनै पनि होइन, तपाईँको जुन छ कम्पनी जुनै पनि भन्दा मैले चाहिँ ऱ्यान्डमली भिडियो बनाउनको कारणले चाहिँ ऱ्यान्डमली जुनै पनि खोलिदिएको छु होइन। त्यसै गरी तपाईँले आफ्नो सेकेन्ड नम्बरमा लास्टको सेकेन्ड नम्बरमा चाहिँ त्यो कम्पनीको डिटेलहरू हुन्छ। म देखाउँछु तपाईँहरूलाई कसरी चेक गर्ने होइन। अब तपाईँको वर्क पर्मिट आएको छ त्यो कम्पनीको बारेमा कसरी थाहा पाउने होइन। तपाईँ यदि एप्लाई गरिराख्नु भएको छ भने तपाईँलाई त कम्पनी कस्तो छ, कम्पनीको एक्चुअल प्रोफाइल के छ भनेर थाहा हुँदैन होइन। त्यसै गरी तपाईँसँग के छ होइन, गुगल या क्रोम केही छ भने तपाईँले ओपन गर्न सक्नुहुनेछ। सो मैले गरे जस्तै तपाईँले गर्नुभयो भने चाहिँ इजिली मजाले कम्पनीको इन्फर्मेसन, कम्पनीको मेल आइडी, कम्पनीको कन्ट्याक्ट नम्बर इजिली पाउन सक्नुहुनेछ। सो तपाईँसँग गुगल या क्रोम के छ त्यो ओपन गर्न सक्नुहुनेछ। सो मैले चाहिँ गुगलै ओपन गरिरहेको छु होइन। र म ऱ्यान्डमली एउटा कुनै पनि कम्पनीको तपाईँलाई जस्ट देखाउनको लागि मात्रै चेक गर्दैछु। तपाईँले यसरी नै चेक गर्नुभयो भने जुन चाहिँ तपाईँको वर्क पर्मिटमा हुन्छ सेकेन्ड नम्बरमा चाहिँ जुन चाहिँ दोस्तोबेनी भनेर लेखेको हुन्छ त्यसको लास्ट फर्स्टमा तपाईँको नाम हुन्छ, सेकेन्डमा भनेको कम्पनीको इच एन्ड एभ्रिथिङ हुन्छ होइन। सो त्यसै गरी तपाईँले चेक गर्न सक्नुहुन्छ। जुन चाहिँ सेकेन्ड नम्बरमा छ त्यो चाहिँ गुगलमा या क्रोममा टाइप गर्नुभयो भने तपाईँको कम्पनीको इच एन्ड एभ्रिथिङ देखाउँछ होइन। सबै कम्पनीको हरेक कम्पनीको जुन चाहिँ तपाईँलाई प्रोफाइल मजाले देखाउनेछ होइन। सो त्यसै गरी तपाईँले स्टार्ट गर्नु होला। सो मसँग चाहिँ एउटा ऱ्यान्डमली कुनै पनि कम्पनीको तपाईँलाई ओपन गरेर देखाउनेछु होइन। ओके, फर्स्ट अफ अल यो एउटा कम्पनी छ होइन। सो यसलाई नै ओपन गरिदिनेछु म। ओके, यहाँ ओपन गरिसकेपछि तपाईँले लिङ्क खोल्छ त्यहाँ होइन, कम्पनीको लिङ्क खोलेर हुन्छ होइन। सो तपाईँले यसरी चेक गर्न सक्नुहुनेछ। सो यहाँ रहेको छ कम्पनीको each and everything, mobile number चाहियो वा इमेल आइडी चाहियो, तपाईँलाई धेरै डाउट भयो भने वा मेरो वर्क पर्मिट फेक हो भन्ने लाग्यो भने तपाईँले यहाँ मेल गरेर पनि चेक गर्न सक्नुहुनेछ होइन। अदरवाइज तपाईँलाई त्यति इम्पोर्टेन्ट पर्दैन। यदि तपाईँले अप्लाई गरेको कम्पनी र तपाईँको वर्क पर्मिट भएको OIB number मिल्यो भने चाहिँ तपाईँलाई त्यति इम्पोर्टेन्ट हुँदैन होइन। सो त्यसै गरी तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ, कम्पनी इच एन्ड एभ्रिथिङ यहाँ यसरी देखाउँछ होइन। सो मैले चेक गरेँ जस्तै नि तपाईँले चेक गर्नु होला, मजाले तपाईँले चेक गर्न सक्नुहुनेछ। सो यहाँ रहेको छ कम्पनीको मेल आइडी होइन। सो तपाईँले आफ्नो नाम यहाँ तपाईँ के भन्नु छ होइन, तपाईँको नाम फर्स्ट नेम र लास्ट नेम लेख्नु होला र इमेल आइडी हाल्नु होला र यहाँ म्यासेज सजेसन भनेर कम्पनीलाई सेन्ड गर्न सक्नुहुनेछ। सो मोर इन्फर्मेसनको लागि तपाईँले त्यहाँ कम्पनीको वेबसाइटमा गएर तपाईँले जिमेल आइडी लिन सक्नुहुनेछ होइन। कम्पनीमा अब तपाईँलाई आउँदै हुनुहुन्छ भने म आउँदैछु, मेरो यस्तो यस्तो भएको छ भन्ने तपाईँले इच एन्ड एभ्रिथिङ कम्पनीलाई सेयर गर्न सक्नुहुनेछ। र यो चाहिँ नराम्रो युज नगर्नु होला होइन, पछि आइसकेपछि नराम्रो हुनसक्छ। सो तपाईँले यदि केही कुरामा डाउट छ वा कम्पनीको बारेमा चेक गर्न चाहनुहुन्छ भने चाहिँ मजाले चेक गर्न सक्नुहुन्छ मैले गरेँ जसरी नै। सो आजको लागि यति नै। तपाईँलाई केही परेमा मलाई सम्झिन सक्नुहुन्छ। हस् त।